टिपौँ है। वान, टू, यसलाई नै टिपिदिउँ एकैछिन है, त्यतिसम्म। म त लास्टै थाइ थाइ भन्नु पऱ्यो। यहाँ त फेरि यस्तो ठुलो भिड रहेछ। लोटे आमा आउँदै हेर्नुहुन्छ हौ त्यहाँबाट। ठुलो आमाको ढोकामा झोला थियो एकछिन। Guys, now I am from my own house. यो चाहिँ एकदमै बुढो घर हो, लगभग आजभन्दा तपाईँको 150-200 वर्ष पुरानो चाहिँ हुनसक्छ यो। यो चाहिँ मेरो आफ्नै घर हो गाइज। र फाइनल्ली यसमा चाहिँ मैले नियरली एबाउट 3 वर्ष जति बसेर मैले यहीँ पढेको थिएँ। र यो चाहिँ म जन्मेको घर पनि हो। फाइनल्ली ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो चाहिँ यति पुरानो भइसक्यो। र यसलाई सम्झेर चाहिँ म एकदमै भावुक भएको छु र मैले यसलाई रिपेयर गर्नेछु केही समयपछि। र पहिले चाहिँ यसको अवस्था एकदमै धेरै नाजुक थियो। यसको छतमा समेत त्यस्तो थारो हुन्छ नि गाइस, कङ्क्रिटको जुन सिमेन्ट प्लास्टर गरे जस्तो माटोको प्लास्टर थियो कि यसमा, जस माटोको थारो भनिदिउँ न, त्यस्तो थियो। अनि हामीले चाहिँ चेन्ज गरेर यसमा पोहोर साल चाहिँ टिनहरू लगाइदिएको थियौँ। र अहिले चाहिँ अलि यसको अवस्था सुधार भएको छ। र केही समयपछि म यसलाई पुरै कङ्क्रिटिङ गरिदिन्छु गाइज। अनि यहीँनिर छेउबाट यस्तो कुलो पनि बगेको रहेछ हेर्नु। र मैले खेलेको आँगन पनि यही हो। अनि म ओर्लेको सिँढी पनि यही हो गाइज। हेर्नु सिँढीको तेरी हेर्नु न गाइज, सिँढी नै यस्तो भइसकेछ अहिले पुरै बिग्रेर होइन, धमिराहरूले खाएर हेर्नु त। अनि म चाहिँ हाम्रो चाहिँ खाना खाने कोठा चाहिँ कहाँ थियो भन्दाखेरि गाइज, यहाँ चाहिँ हाम्रो खाना खाने कोठा थियो। म सानो हुँदाखेरि, म 5-6 वर्षको हुँदाखेरि यहीँ बसेको गाइज। हेर्नु यहाँ चाहिँ हामीले खाना खान्थ्यौँ। अनि ल हेर्नु त कसरी अड्डेको छ यस्तो काठको यो बलहरू हालेर, जस टिम्बरहरूले अड्डेको छ। अनि हेर्नुहोस् यहाँको म चाहिँ सुत्ने कोठा, बस्ने कोठा, पढ्ने कोठा चाहिँ यो थियो। सायद मैले 1-2 क्लासमा पढ्ने बेला होला। यो माथिको झ्याल छ नि गाइज, हो यो झ्यालनेरको रुम थियो। अनि यो चाहिँ हाम्रो भान्सा कोठाको धुवाँ सुवाँ निस्किने होइन। यतातिर त अब ग्यास चुलो, एलपिजी ग्यासहरू हुने कुरो भएन, दाउरा नै बाल्नु पर्थ्यो। अनि यहाँनिर चाहिँ हाम्रो एउटा बारदली थियो है, कौसी के कौसी गाइज। त्यसपछि यहाँ त पुरै भत्किसकेको छ गाइज। ल हेर्नु यो वालहरू पुरै भत्केको छ, यहाँ पनि पुरै भत्किसकेको छ। अनि भित्र भङ्ग हेर्दाखेरि ढोका त्यस्तो छ हेर्नु गाइज, ऊ त्यस्तो छ। अनि यहाँ चाहिँ माथि यो पनि एउटा ओटी भन्छ गाइज, ओटो भन्छ हाम्रो भाषामा, जस हाम्रो लोकल भाषामा यसलाई। यो जो माथि देखेको छ नि बस्ने पाली जस्तो, यसलाई चाहिँ ओटो भन्छ। हेर्नु न गाइज, अब के भन्नु के मलाई होइन, मन दुखेरै आउँछ। हेर्नु त कस्तो भत्किसकेको छ कि, कति धेरै झारहरू जागेको छ। घरमा झार जागेको राम्रो हो र। र अहिले मैले फाल्ने टाइम पनि पाउँदिनँ र त्यहाँ माथि गएर फाले पनि फेरि जागिहाल्छ। बर्खाको समय चाहिँ के हार्नु के नहार्नु गाइज, गाह्रो छ। ओहो नि मौरी आएर बसेको रहेछ गाइज, हेर्नु त ऊ त्यहाँ ऊ ठ्याक्क पछाडिको उसमा अरिङ्गाल रहेछ, एउटा मौरीलाई लग्न खोज्दैछ। म त्यसलाई जसरी पनि भगाइदिन्छु, यहीँबाट हानेर भए नि भगाइदिन्छु म। कहिले कसो आएर म कार्न हुन्छ नि। जसरी भए नि हानेर त्यसलाई त भगाउनै पर्ने भयो, नत्र भने त कहिले कसो अब हुन त अब यहाँ मौरी त के बस्ला मान्छे नभएको घरमा, यो चाहिँ घार भएको कारणले बसेको रहेछ सायद। अब देख्नुभयो गाइज राम्रोसँग, यो जुम गर्न नमिल्ने रहेछ। जे होस् त्यहाँ बसिरहेछ ऊ त्यहाँ होइन। पहिले पनि म यही घरमा बस्दाखेरि पनि एकदमै बसिरहेको थियो, तर अहिले चाहिँ फेरि पनि बसेछ। कहिले कसो हामी आएर यसो भित्र चाहिँ बढारिदिने होइन, अनि त्यो बस्न लायक उचित बनाइदिन्छौँ नि त, बस्न लायक किसिमको बढाल कुडाल गरेर त्यहाँ सरसफाइ गरिदिन्छौँ। त्यसपछि आएर त्यो त्यहाँ बस्छ। अनि हामी चाहिँ कहिले कसो यसले ट्याक्क मह कारेको सिजनमा ट्याक्क आएर मह कारेर खान्छौँ गाइज, त्यही नै हो। अब चाहिँ यहाँबाट चाहिँ मेरो उता माथि लेकको घर जान चाहिँ टाइम लाउँछ गाइज। यो चाहिँ कस्तो हो भन्दाखेरि लेकको घर होइन, यो चाहिँ बेसीको घर हो है।
जहाँ चाहिँ खेती लाउनको लागि, खेतहरू लाउनको लागि गोठको रूपमा प्रयोग गरिन्छ। गाईबस्तुहरू बाँधिन्छ, खेतको परालहरू खाइन्छ। अनि खेतको चाहिँ जुन त्यो हुन्छ नि भुसहरू होइन, धानबाट बनेको, विशेष गरी धान खेतहरू बढी हुन्छ यहाँ। तलतिर हेर्नुहोस्, टन्नै खोला पनि छ, टन्नै खेतहरू पनि छ। अनि मेरो छरछिमेकीहरू प्रायः सबै यतै बस्नुहुन्छ। अनि हाम्रो गाउँपालिकाको कार्यालय पनि यतै छ। सडक हो यो चाहिँ कहाँ जाने सडक हो भन्दाखेरि रुकुमदेखि दाङ जोड्ने सडक हो। ल अब यहाँ अगाडि तिजुको रुखहरू यताउति प्रशस्तै छ गाइज। अनि यहाँ तलतिर हाम्रो बारीहरू खेतहरू पनि छ। हाम्रो खेतहरू यता तलतिर छ, मैले अहिले देखाइदिन्छु हजुरहरूलाई। खोला पनि छ। मैले सानोमा पौडी खेलेको होइन, सानोमा माछा मारेको, फिसिङ गरेको, खेलेको, हुर्केको सबै यतै थियो गाइज। सो फाइनल्ली अब चाहिँ म यहाँबाट उकाली लाउँछु गाइज, किनभने म घर पुग्नलाई लगभग नियरली एबाउट 2 घन्टा 3 घन्टा जति लाउन सक्छ गाइज। अनि त्यही भएर 2 घन्टा 3 घन्टाको बाटो उकाली हिँड्न पर्ने हुँदा म चाहिँ यहाँबाट हिँडिहाल्छु। र म चाहिँ सायद बोतलमा पानी हालेर पनि हिँड्न पर्थ्यो होला गाइज, तर केही भएन, बोतलमा पानी हालेको भए नि राम्रो हुन्थ्यो। ल हेर्नुहोस् हाम्रो घरको छानो चाहिँ, टिनको छानो चाहिँ यही नै छ, देख्नुभयो गाइज। यति धेरै पसिना आयो नि गाइज, अझै 3 घन्टा लगातार उकाली हिँड्न पर्ने छ यहाँबाट। माथि चाहिँ यहाँ चाहिँ अलिक गर्मी हुन्छ गाइज, यहाँको गर्मी छल्नको लागि माथि पहाडतिर गएर बसिन्छ, पहाडको टुप्पोमा। यो हेर्नु, हाम्रो त्यो चाहिँ दाउराको यस्तो खलियान लगाइन्छ। र यो खलियान चाहिँ ठ्याक्क वन जङ्गल सामुदायिक वन चाहिँ काट्न मिल्ने गरेर खुलेको हुन्छ। सबैजना गएर त्यहाँको चाहिँ सुकेका दाउराहरू काटेर साल सल्लोहरू, रयाजहरू, बाँझहरू सब काटेर टक्क ल्याएर यस्तो दामी खलियो बनाइन्छ गाइज है। अनि यहाँ चाहिँ खेतहरू जोत्न प्रयोग गर्ने यिनै गोरुहरू हुन् विशेष गरेर, र कसै कसैले हाते ट्र्याक्टरहरू पनि प्रयोग गर्नुहुन्छ है। अनि कसै कसैले चाहिँ ठुलै ट्र्याक्टरहरू पनि प्रयोग गर्नुहुन्छ। र त्यो धानहरू ढल्याउनको लागि कम्बाइन्ड हार्भेस्टरहरू पनि प्रयोग गर्नुहुन्छ, थ्रेसर मेसिनहरू। नर्मल्ली जे होस् सुविधा आएदेखि चाहिँ सबै सुविधा नै छ गाइज। र फाइनल्ली म चाहिँ अब यहाँबाट उकालीतिर लाग्छु है गाइज। ल म चाहिँ अहिले पुग्नुपर्ने गाइज, यहाँबाट यो उकालो हिँडेर पक्नै जुम गरेर देख्नु पनि पारी सडक, त्यहाँबाट पनि योभन्दा चाहिँ डबल छ क्या। ठुली आमा र म जाँदैछौँ माथि उकालो बाटो। अब म पानी पनि खान्छु गाइज, तर कसरी खाम यसमा?
यसैसित खाऊ।
त्यसैसित?
लौ लौ लौ, यसैसित पिउ।
हो र? कसरी हुन्छ र?
हुन्छ, नभए नहुने।
हो र?
चाल भुइँ राख।
देखेछु।
प्याउ बेस्सा गरी प्याउ, भुइँ जान्छु हो, सेतीमा खोला जान्छु पानी त आयो। अन्त पानी छैन।
अब त भइजाला नि। हेर्नुहोस् त, हेर्नुहोस् अब। धन्यवाद हजुरलाई। मेरो धन्नै धेरै खाएपछि फेरि पेट फुटिजाला भनेर हो क्या।
नै फन्टिस लगाइदिएला के बाबा।
सेतीकोमा खाम्ला नि अब। हुन्छ। ल गाइज, अब जाँदैछौँ।
साह्रै जान्छ हो।
हजुर, डोको त रित्तै छ है ठुली आमा। ए आउने बेला मगा ल्याउनु भएको थियो। हजुर हो र। ल हेर्नुहोस् गाइज, अब ठुली आमा अघि अघि, म पछि पछि। म अलि धेरै नहिँडेको भएर अलि हिजो आज अलि ठुली आमाले मलाई जित्तेल्नुहुन्छ अझै पनि है। ठुली आमा जित्नुहुन्न? त्यसो भए मै जित्छु जस्तो लाग्यो। ठुली आमाको भन्दा मेरो चाहिँ अलि बढी पसिना आउँदो रहेछ के। त्यही त, ठुली आमा त एकै दिनमा 4-5 चोटि आउने जाने पनि गर्नुहुन्छ कहिले कसो, होइन र? बिहान आएन, अहिले जानु लाग्नुभयो होइन र? यही भएको त दुईचोटि।
आज रित्तो डोको लिएर नि होइन गाइज, एक डोका मगा ल्याएर पो आउनुभएको थियो। ओहो, पहिले पहिले बाइकमा उकाली ओह्राली गरिन्थ्यो गाइज, कहिले बाइक भेटिहाल्थेँ साथीहरूको कसैको, तर अहिले चाहिँ बाटो बिग्रेर छैन। हेर्नु गाइज, आया कसरी जाम जाम भएछ। ओहो, यो उकालो दौडिनु पर्यो। बाटो नि कति अप्ठ्यारो हो क्या, पुरै पहिरो भइरहेछ। त्यहाँ आउँदै हेर्नुहुन्छ हौ त्यहाँबाट। म अघि आएँ कि ठुली आमा अझ त्यहीँ हुनुहुन्छ। ए म त यति हिँड्दै थाकिगएँ अब। अझ कति हो कति, 10 गुणा माथि होला है ठुली आमा, अझै 10 गुणा मात्रै किन 50 गुणै होला। Oh my God. अब हावा चल्न थाल्यो गाइज, अलि हामीलाई हिँड्न पनि सजिलो भयो हावा चलेर। धेरै गर्मीको महसुस भएन अहिले, पसिनाले टी सर्ट त भिजिसक्यो पुरै। लेक भनेको लेखै हो गाइज, बेसी भनेको बेसी हो। बेसीमा जति गरे पनि घाम होइजान्छ होइजान्छ, लेकमा हावा चलिजान्छ। फेरि यी सल्लाह रुख छन्, यहाँबाट हावा चलिजान्छ। हावा चलेपछि फेरि यस्तो ठाडो उकालोमा पनि हामीलाई हिँड्न सहज भइजान्छ। ठुली आमा आउँदै हुनुहुन्छ पछाडि। हेर्नुहोस् गाइज, मैले बाटोमा हिँड्दा हिँड्दै तिनवटा सल्याउ च्याउ भेटाएँ। यी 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 टिपौँ है। ल हेर्नु गाइज, सल्याउ च्याउ। ए ल टिप्दिउँ है यसलाई। 1 2, यसलाई नै टिप्दिउँ, 3। ल हेर्नु गाइज, यिनलाई भन्छ के भन्छ ठुली आमा? सल्याउ च्याउ। ए पहेँला सल्याउ च्याउ। ल अब गएर मजाले टिमुर हालेर तरकारी पकाएर खाइन्छ गाइज। मैले धेरै भयो सल्याउ च्याउ खान नपाएको, यो पालि त खान्छु भनेको थिएँ, ठ्याक्कै खान पाइयो ठुली आमा।
अरू बेला दुई भइरह।
अँ त यही भयो नि खान्छु अब तौवामा पकाएर। फेरि देखाइदिउँ न यसरी। ल हेर्नु गाइज, ल हेर्नु। हेर्नु लोट्ने यस्तो रहेछ। झोला डोका हाल्नु र ठुली आमा
हाल्ने काम छ।
एकैछिन है त्यतिसम्म।
पनि क्यान थियो यहाँ।
म त लास्टै थाइ भन्नु पऱ्यो। यहाँ त फेरि यस्तो ठुलो भिड रहेछ, लोट्ने यस्तो भिड रहेछ गाइज। पहिरो लडेर कस्तो भएको छ। अहिले एकैछिन थकाइ मेटेँ। यस्तो भिड छ गाइज हेर्नु।
खुट्टा लोटपटिनन्, उनीहरू खुट्टा लोटपटिनन् यहाँ।
हजुर त्यही त, मोबाइल भाइ नहेरिन हेर्ने आउँछु क्या ठुली आमा। मोबाइल भाइ हेरेपछि सिप्ली जाने यस्तो छ। फाइनल्ली आइपुग्यो गाइज। ठुली आमा झोला झिक्केल्छु म। ठुली आमाको डोकोमा झोला थियो एकछिन, यसरी बोक्छु गाइज। देउरालीमा आएर सुसेरी हाल्दैछु। यसरी हो क्या। हेर्नु गाइज, पुरै यो निचोरेपछि पुरै यस्तो पसिना चुन्छन् घबडाबाट। गाउँ आइपुग्यो गाइज फाइनल्ली। हेर्नु उता उतातिर गाइज। म अब कागती पानी हालेर खान्छु। मम्मी कागती हालिदिनु त।
अलि बढी हाल्नुहोस्, यत्रो पानीमा त दुईवटा कागतीसम्म टिकै होला। एउटा कागतीले मात्रै कहाँ पुग्ला?
पुग्छ बाबु अब।
पुग्ला र? नपुग्ला।
पुग्छ दे।
एक चक पानी पिउनु पऱ्यो अब। नपुग्ने रहेछ नि मम्मी। मलाई अझै धेरै अमिलो खान मन लाग्यो गाइज आज, किन यस्तो भएको हो खै। लास्ट अमिलो खान मन लाग्यो के। पुरै पसिना जति आँखामा पसेर आँखा नुनिलो नुनिलो भएको छ।
दे बाबु, अब धेरै खाने होइन।
अब त धेरै खाने एसिड बढ्छ। लिनु। अब फाइनल्ली घर पनि आइयो गाइज। अझै पनि थकाइ मेट्न पाउँदिनँ म, लगभग लगभग अझै 1 घन्टा हिँड्नुपर्छ। अनि भ्लग अपलोड गर्नलाई म यसो जान्छु बजारतिर, अझै 1 आवर हिँड्न पऱ्यो तेर्सो। बस्दिनँ अब, जुत्ता पनि चढाउँदिनँ, सिधै जान्छु अब म। गएँ है मम्मी, ल। अब चाहिँ गाइज म बजारतिर जाँदैछु, टी सर्ट सिसर्ट फेरेर। भर्खरै थकाइ मेट्न पाइएन, बजारतिर जानु पऱ्यो कि। अनि यो चाहिँ ब्याग छ, प्लास्टिक ब्याग गाइज, यो भित्र छाता छ अनि मोबाइलको चार्जर छ। पानी पर्ला जस्तो भयो, त्यही भएर बोकिरहेको छु। अहिलेसम्म भ्लग हेर्नुभएकोमा सबैजना साथीहरूलाई thank you so much and bye bye and see you again guys.